भूकम्पमा परी घर परिवार गुमाएको चिन्ता त छँदैछ, त्यसमाथि पारिवारिक जिम्मेवारी समेत थपिएको छ। भूकम्पले बाबुआमा तथा परिवारका अभिभावक गुमाएका बालबालिका तथा महिला आशलाग्दो आश्रयको खोजीमा छन्। यस्तो अवस्थामा उनीहरूलाई आश्रय दिएका आफन्तबाटै हिंसा, यौन शोषण, दमन जस्ता आपराधिक क्रियाकलाप हुनु विडम्बना हो। भूकम्पको त्रासले घरभित्र बस्न नसकेको अवस्थामा आश्रय लिन आफन्त साथीभाइ कहाँ जाँदा यौन हिंसाको शिकार भएका उदाहरण पनि प्रशस्त छन्। भूकम्पको त्रासले घरमा बस्न नसकेर साथीको घरमा आश्रय लिन पुगेकी काठमाडौँ नक्सालकी यी महिला साथीकै श्रीमानबाट यौन हिंसाको शिकार भइन्। भर्खरै वैवाहिक जीवनमा बाँधिएकी आफ्नी साथीको श्रीमान विरुद्ध बोल्दा वैवाहिक जीवनमा धक्का पर्ने डरले उनले यसबारेमा कसैलाई नबताएको बताउँछिन्। स्वयं साथीलाई समेत अहिलेसम्म भन्न नसकेको दुखेसो हाम्रो सामु उनले यसरी पोखिन्।
अब साथीहरूलाई कसरी भन्ने होइन, अब मिल्ने साथी हो, अब उसैको आफ्नै मान्छे हो, अनि भन्यो भने पछि गएर उसलाई पनि अप्ठ्यारो होला होइन, त्यस्तो सोचमा भएर अनि पछि फेरि अब हामी त्यत्तिकै बसिहाल्यौँ। अनि त्यतिकै अब अलि आज मौका दिउँ होइन, पछि एक रात फेरि त्यस्तो गऱ्यो भने चाहिँ म अब उसको साथीलाई, मेरो साथीलाई भनिदिन्छु, उसको दाइलाई अथवा आफ्नो मान्छेलाई होस्, गाली गर्छ कि होइन, अथवा केही सम्झाउँछ कि भनेर अनि मैले भनिनँ। अनि त्यसपछिको कुरा अनि त्यस्तो गरेन त्यसले। जिस्काएको भन्दा अब के त्यस्तै अब अङ्गमा आफ्नो शरीरले हुन जस्तो कि हातले हुन खोज्यो। अनि मैले चाहिँ थाहा पाएँ। अनि त्यो थाहा पाउँदै बित्तिकै अनि मैले चाहिँ निदा थिएँ, म निदाइराखेको थिएँ। अनि म त को हो भनेर अनि आँखा खोलेँ कि, अनि आँखा खोल्दा अनि मेरो त्यसपछि अब त्यति हो के भन्ने।
विपद पश्चात यो समय महिलाहरूको मानसिकतामा असर परेको छ। उनीहरू अब कसरी जीवन धान्ने र कसरी भविष्यको खाका कोर्ने भन्ने अन्यलमा रहेको राष्ट्रिय महिला आयोगकी सदस्य उर्मिला देवी विश्वकर्माको भनाइ छ। उनका अनुसार महिलाको मानसिकतामा परेको प्रभाव कम गर्न उनीहरूका लागि राज्यले ध्यान दिनुपर्ने महिला आयोगकी सदस्य विश्वकर्मा बताउँछिन्।
राहत भन्दा पनि अब अगाडिको राहत, अगाडिको समय चाहिँ यिनीहरूलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी लाने भन्नेमा चाहिँ सरकार चाहिँ चिन्तित हुनुपर्ने म देख्छु। अब महिलाहरू मात्र छैनन्, बालबालिकाहरू पनि छन्। अब कोही विशेष ठाउँ दिएर हुन्छ कि विशेष ठाउँमा लगेर एउटा ठाउँको चाहिँ निश्चित गरिदिएर चाहिँ ती जुन अहिले विस्थापित भएका छन् तिनीहरूलाई चाहिँ लगेर राख्ने र केही रोजगारीका चाहिँ निकासहरू चाहिँ निकालेर चाहिँ उनीहरूलाई चाहिँ लायो भने मलाई लाग्छ केही चाहिँ उहाँहरूले चाहिँ राहत पाउनुहुनेछ र त्यो टेन्सनबाट पनि मुक्ति पाउनुहुनेछ भन्ने मलाई लागेको छ।
विपद सामना गरिरहेका महिलामाथि यौन शोषण, बेचबिखन, दमन जस्ता आपराधिक क्रियाकलाप बढिरहेको बताउँछिन् मनोचिकित्सक सविता शर्मा लोहनी। आहतमा परेका महिला र बालबालिकाका लागि खाद्यान्न लगायतका राहत मात्र नभई मनोवैज्ञानिक परामर्श तथा संरक्षण गृहको आवश्यकता पर्ने उनी बताउँछिन्।
बसेको घर गएको छ, अब कहाँ बस्ने, के गर्ने, कहाँ जाने भन्ने किसिमको त्यस्तो किसिमको। अनि अब त्यस्तो बेलामा चाहिँ विभिन्न अब्युजहरू हुने डर, अब विभिन्न शारीरिक शोषण, मानसिक शोषण होइन, विभिन्न आर्थिक शोषण, काम गरेको ठाउँमा ज्याला नपाउने होला अथवा काहीँ त्यस्तै अब्युजमा पर्ने सम्भावनाहरू चाहिँ धेरै मात्रामा छ। पक्कै पनि प्रोग्रामहरू ठाउँ ठाउँमा लिएर जानुपर्छ होइन। हरेक ठाउँमा मनोपरामर्शदाता अथवा मनोचिकित्सक, मनोविश्लेषकहरू पुग्न नसके तापनि अब की इन्फर्मेन्ट्सहरू त्यो ठाउँमा को की इन्फर्मेन्ट्सहरू हुन्छ, की इन्फर्मेन्ट्सहरूलाई पनि सर्टेन ट्रेनिङहरू दिएर अथवा त्यहाँको भनौँ न जान्ने बुझ्ने टिचर्सहरू हुन्छन् कि को हुन्छन् त त्यहाँ अलिकति बुझ्ने होइन, उहाँहरूलाई सर्टेन ट्रेनिङहरू दिएर फर्स्ट एडको रूपमा हामीले त्यो दिन सक्छौँ। अब बढी नै मात्रामा समस्याहरू देखिएको खण्डमा चाहिँ मनोपरामर्श तथा अब मनोविशेषज्ञ कहाँ नै पुर्याउनु पर्ने अथवा त्यहाँसम्म चाहिँ उहाँहरूलाई अभाइलेबल गराइदिनु पर्ने स्थिति चाहिँ आउँछ।
वैशाख 12 को भूकम्प आएका बेला गोर्खामा कच्ची घरमा एक्लै बसिरहेकी वृद्ध आमाको भनाइबाट पनि केही सिक्ने हो कि कसरी उनले आत्मबल बलियो पारिन् त।
ठुलो झड्का सकिएपछि एउटा काठको भर्याङ थियो मेरो बाहिर निस्कन, अनि त्यो बाहिर भर्याङबाट बाहिर निस्किँदाखेरि मेरो पुरा त्यो माटोले रूप नै चिन्न नसक्ने अवस्थामा थियो कि। अनि आएर बाहिर आएर सब टौटक्याएँ र अनि अरू बाहिरको ग्रुपसँग बसेँ। अनि त्यसपछिबाट अब त्यो मनमा त्रास त भइ नै रह्यो, त्यो सिन त्यो बेलाको कस्तो अवस्थामा म थिएँ भन्ने कुरा तर त्यति विधि चाहिँ मैले आफूलाई नै एउटा आत्मविश्वास गरेँ कि आत्मबल बढाएँ, अब मैले यसरी डराएर बस्न हुँदैन भनेर। अनि म ग्रुप ग्रुपमा छिरेँ, अरूलाई सम्झाउन थालेँ।
सामान्य अवस्थामा मानिसले आफ्नो मनलाई आफै सम्हाल्छ, सानातिना दुःख र संकटको आफै सामना गर्छ। तर भूकम्पका कारण विक्षिप्त बनेकाहरूका लागि विशेष व्यवस्था गर्नु जरुरी हुन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र प्रदीपमान सिंहका साथ सन्तोषी अधिकारी, काठमाडौँ।